हेलो साथीहरू, नमस्कार।
बल्छी
तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ।
बल्छी सब त्यो माछामा गएको बगाइदियो।
तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु।
यत्रो बैदीमा
म चाहिँ गाउँमै बसिरहेको छु हैन। मेरो छुट्टी पुरै के गाउँमै गयो है।
मामा
अब आज चाहिँ हाम्रो घर पछाडि पहिरो गयो, पहिरो फाल्ने पार्टी म अनि यता भेनाजु है ढोडे, हामी तिनजना मिलेर पहिरो फ्याँक्ने हो। पानी 3-4 दिन लगातारै पर्यो, पानीले पुरै धन्सारै बगाइदिएला जस्तो गरे। निक्ल्यो निक्ल्यो, ल यो भाले लड्यो। ल हेर्नु त यसले ल हेर, ल यसले छोड मार्छ के अरे यसले। ल हेर,
समाउन न, समाउन न।
ल हेर, ल ल ल ल ल ल जा।
बेसी नसमाएर यार।
यो त खत्तम छ कि यो भाले त। ल जा,
ल
ल जा। यसले अस्ति एउटा पोथी नि मार्यो, पोथी मार्यो आज नि।
हो, यो चाहिँ बेसी हाल्न पर्ने हो क्या।
ल यहाँ पछाडि हो पहिरो गएको है। अब काम गरिन्छ। अनि त्यो बाटो खोल्न छ, टोइलेट जाने। अनि त्यसपछि फेरि पछि चाहिँ घाम लाग्ने बेलामा चाहिँ त्यो अलि राम्रोसँग सफा गर्नु पर्ला। यहाँबाट गयो पहिला, यति गयो अनि यति झऱ्यो, यो झरेर फेरि यहाँ तल, यहाँ तलबाट यहाँ पुरै धन्सारमा पुरै खत्तम पारिदियो धन्सारतिर। अहिले चाहिँ यो हामी फ्याँक्दैछौँ। अब मान्छे हिँड्ने मात्र बाटो गराउनु पऱ्यो। अब पछि यहाँ अब नेपाल सरकारले अब जाली साली दियो भने यहाँ जाली साली हाल्न पर्ने भयो, नत्र अब नेपाल सरकारले नदिए चाहिँ आफ्नै पैसाले ट्याक्क अब यहाँ जाली हाल्नु पऱ्यो, नत्र चाहिँ यहाँ बस्न गाह्रो छ। राति सुत्दा घप्पै आउँछ कि भन्ने डर छ। अब गाउँको दृश्य पनि देखाउनु पऱ्यो। गाउँ पुरै जङ्गलै जङ्गल छ, घर पुरै रुखले छेक्दैछ है साथीहरूलाई। अब यही चाल हो भने अझै 3-4 दिन पानी पऱ्यो भने खत्तम पार्छ यो पुरै माथिबाटै जान्छ। यो पुरै माथि नै चर्किरहेको छ, घर सुत्न नि डर छ। गाउँमा यस्तै हो, पानी पऱ्यो भने सुत्नको समस्या।
बर्खाको समयमा गाउँमा बस्न गाह्रो भयो साथीहरू। हेर्नुहोस् त यसरी पहिरो झरेर माथिबाट पहिरो झरेछ। रातिमा सुत्न पनि तलतिर दोकानतिर जानुपर्छ सुत्न नि। ल हेर्नु, यत्रो घरलाई धनसारलाई निकै समस्या ल्याएछ यो पहिरोले।
त्यस्तै नखाने हो। अर्थ गरेर
ल हाम्रो घर पछाडि यसरी पहिरो गएर धनसार पछाडि पहिरो गएर यता घरतिर नि जाने हो कि भन्ने पिरालो छ। यसरी पहिरो गएर यहाँ दाइ र मेरो बुढो चाहिँ पहिरो हटाउँदै हुनुहुन्छ। गाह्रो छ साथीहरू बर्खामा गाउँमा बस्न पनि। अलि त्यो माथि त्यो खनिएको जराबाट पहिरो झरेछ।
के को यहाँ पहिरो गयो, तिमीहरू सुतेर बसेछस्
टेको दाइले पहिरो फाल्न जाने भनेकै त कहाँबाट खोइ त्यही भएर
कहाँ? ल यस्तो पहिरो गएको छ। ल समाप्त एकछिन गर्दै हामीले यत्रो गरिभइहाल्यो।
ओइ फेरि त्यो भ्युज बनाएर बनाउन आए फाल्न आउने होइन,
के हो उहाँ माथिबाट पहिरो गएको, घर पुर्न लागि भ्याए हाम्रो।
फाल्न आइदिएको हुन्छ।
ल
कहाँ फाल्न जाने भन्थ्यो पहिरो?
धन्सारमा, हाँ
टेको दाइले कहाँ पहिरो फाल्न जाने भन्थ्यो? मासतिर होला कि त्यो उसमा
कता यो धन्सार पुरै यस्तो बनाइदियो, हल्का हल्का चर्काइदिएछ। ल ढोडे जान, समाप्त समाप्त।
ल खान त पक्का पक पारेर त
खन्ने।
गाउँमा वर्षाको कारणले पुरै खत्तम पारिदियो।
यस्तो सिधा खाना है,
ल
मासतिर त झार्ने होइन क्या, यतिखेर नखान त्यसलाई खाने।
यता यस्तो स्लोपमा खन्ने, स्लोपमा यस्तो होला
यहीँ हो पहिरो फाल्न आइज भनेको टेको दाइले।
होइन, माथि हो।
कहाँ माथि
उता आज गाडी जाने हो के?
अनि जान्न त आइज सिधै।
कहाँ जाने? सेतो त यहीँ हो के रे साले, तँ भात खान्छ, ढोडेलाई यहाँ छोड्दे।
ए त्यो नखान नि समी, त्यो नखान।
अनि माथि पहिरो फाल्नु जाने भन्ने टेकेदारले त ऊ त्यहाँ बोला नि त।
कहाँ को तँ एक्लो जान? को झरीले चाहिँ पहिरो लगिदियो घरतिर। अब चाहिँ यो पहिरो बाटो बनाउनु पर्यो। यस्तो छ हालत हाम्रो गाउँ, यस्तो राम्रो छ कि हेर्ने। गाउँमा फेरि बर्खामा बस्न नि डरै लाग्छ। अब हामी त यो पहिरो गयो, त्यसपछि फेरि तल यो घर यहाँ छोडेर तल दोकानतिर गएर सुतेको। यहाँ गयो पहिरो, यसले यसको प्रेसरले फेरि यता तल गएर धन्सारमा ढ्याम्मै पारिदियो। धन्सार नि हल्का हल्का चर्काइदियो। त्यहाँ गाउँमा बस्नु नि डरै छ साथीहरू। ल पानी पऱ्यो भने तल भागा भागो शरणार्थी जस्तो। 3 दिनको पानीले यस्तो पाऱ्यो भनेपछि अब लगातार 8-9 दिन पऱ्यो भने त गाउँतिर बस्न गाह्रो छ। बजारतिर नि खोलाले बगाउँछ भन्ने डर, गाउँतिर पहिरोले गाह्रो छ हौ साथीहरू। कामसाम गरेर यति खोलेर भ्याएर यहाँ नि पहिला पहिरो गएको यतातिर नि यो फ्याँकेको, तर घर चाहिँ सेफ छ। यहाँ चाहिँ ढुङ्गाहरू छ, यता यो धन्सारको पछाडि चाहिँ ढुङ्गा सुङ्गाहरू छैन, त्यही कारणले झ्याप्प रोकिन्न क्या पहिरो। पानी आउने बित्तिकै यस्तो गिलो माटो छ। भेनाजुलाई बोलाएको स्पेसल डिमान्ड ढोँडेलाई। अब गाउँको मान्छेहरू नि आउँछु भन्दै थियो, तर चाहिँ हामीले चाहिँ बोलाइएन, दुईजनाले तिनजनाले गरिन्छ भन्नेतिर लाग्यो होइन ढोडे? ठिक छ नि। अब यति गरेर अब भोलि पर्सि यहाँ जाली हाल्ने ढोडे, बुझिस्? यतातिर
यसो बोल्नु न भन्छु नि।
ए कहाँ बोल्छु म?
यता यता भिजेको माथिबाट गराएको दामी देखियो।
ल
कस्तो लागिरहेको बोल्न यसो केही भन्नु
पस गरिदिन्छु ल।
गाह्रो छ साथीहरू। अब चाहिँ यो टोइलेट जाने बाटो चाहिँ खोलियो है ल। यतातिर टोइलेट जान नै बन्द भएको थियो, अब चाहिँ च्याट्ट खोलियो। धन्सार चाहिँ अलि चर्क्यो रहेछ। ल दृश्य यस्तो छ। फेरि पनि पानी परि भ्यायो। अब अहिले भर्खर गऱ्यो, फेरि भर्खरै फेरि तल आउँछ कि भन्ने डर। ल पहिरो माथिबाट आएको अहिले खतम बनायो बाटो चाहिँ।
कहाँ राख्ने हो आमा त्यो
अब बाटो मात्र खोलियो, धन्सार पुरै यस्तो चर्काइदिएछ।
बालो ठाउँहरूमा
हलोलाई त यहीँ त्यहीँ राख्दैन हुन्छ क्या छेउमा। ल यताखेरि यस्तो भल पसेर खतम बनाएको छ है। ल समस्या छ बर्खामा, 3 दिनको अविरल वर्षाको कारणले पुरै पहिरो गएर घरै लाला जस्तो गऱ्यो। अब फेरि पानी परि भ्यायो, अब फेरि डर छ फेरि। ल यति राम्रो छ घर गाउँको, के गर्ने, पहिरोले भगाउँछ, भागाभाग गराउँछ। सफा गर्नु लाग्छ साले। अब जुत्ता यस्तो हालत भयो, अब यहीँ खुट्टाले पानी यहीँ धोइदिनुपर्छ। जा ढोरे पानी ल्याइजा। ल यो माथिबाट पहिरो आएर, माथिबाट पहिरो आएको जुमै भएन। ल अब काम नि सकियो, अब खुट्टा सुट्टा धोएर अब भातसात खानु पर्यो। गाह्रो छ घरमा, गाउँमा यस्तो छ घरमा। त्यो त पानी हालि आइज न, पानी ल्याएन। काम यो अब भात ढडेले काम गरेपछि भात निकालाउनु पऱ्यो। मुही यता भेनाजु। ल भात चम्म खाएर फेरि अब दिनभरि तास म्यारिज खेल्ने हो फ्रीमा। मेरो भेनाजु र म भात खाने। खुर्सानी ल्याएनस्?
ल ढोडे खुर्सानी भेना लाउनु खुर्सानी। लौन भेना।
को खाता?
अझै हालिदिउँ।
अँ पुग्यो।
मै ल्याउनु मै।
यी के मुई यी।
ढोडे त थिएन कि यता आइज नि त। म यहाँ राख्नु।
हुँदैन।
यहाँ बस्नु। ढोडे।
ल ढोडे मुई। ढोडेलाई मुई भयो मुई।
यो चाहिँ सरकारी मग,
ढोडे मुई खाउ न अहिले मान्छु नि।
सरकारी इन्डियाबाट लिएर आएको, भारत सरकारको।
के हो? ल भात ल्याइदिउँ।
भात भात
दाइ।
भाइ पुग्यो।
ढोडे भात खाएको।
सुरज ढोडे भयो। तरकारी।
ढोडे दाल ल्याएको न।
दाल ल्याइदिउँ।
दाल ल्याइदिनु।
भेनाजु भात खाने तपाईँहरू। ल खाना नि खाइयो जबाएर है। खानाहरू डल्ले खुर्सानी, साग, आलु। भेनाजुले सबसे धेरै काम गर्ने कि भात फेरि कम खानुहुन्छ।
बुढी यहाँ तरकारी दाल थर्न आइछ। भयो।
भयो क्या।
आउँछ भने तिमी भिडियो बनाएको कि लाइभ बसेको हो?
ल आजलाई यति नै। अब आजको कामहरू नि भ्याइयो, भिडियो नहालेको धेरै भएको थियो। आज चाहिँ भिडियो सिडियो हाल्नु पऱ्यो। पहिरो सहिरो गएको यसो नेपाल सरकारले देखेर यसो पैसा सैसा दिन्छ कि